एउटा इन्टरभ्यूमा एउटा पत्रकारलाई पनि कमाउनु भयो, खास त्यसको सत्यता चाहिँ के हो, किन त्यो इन्टरभ्यूमा चाहिँ आउन मानेन?
कस्तो नि मानेन भने कस्तो हुन्छ नि, त्यही त भने अघि नै भने पत्रकारहरूसँग केही हुँदैन भन्ने यही अहमताले गर्दाखेरि चाहिँ मसँग के छ त, के छ र के हुन्छ, मसँग छ कि छैन भन्ने कुराकानी गर्दा गर्दै अनि त्यसपछि कुराकानी चल्दा चल्दै मैले के भने बस्नु न त, छ कि छैन, हुन्छ कि हुँदैन, तपाईँबाटै प्रुफ हुन्छ नि। अनि भनेपछि मैले उहाँलाई चाहिँ मेरो आसनमा राखेँ। आसनमा राखिसकेपछि साधारण व्यक्ति हो नि, किनकि एउटा हिसाबमा हेर्नुपर्छ साधारण व्यक्ति हो, एउटा हिसाबमा हेर्नुपर्छ एउटा मिडियामा आएको एउटा कलाकार, यो चाहिँ सद्बुद्धि आओस् भन्ने उहाँलाई चाहिँ अब भन्नुपर्दा अब भगवान्ले उहाँलाई चाहिँ अझ पनि सद्बुद्धि दियोस् होइन। यो जति जे गरे पनि धुर्मुस सुन्तलीको यो कार्य चाहिँ
अस्ति मैले तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यसमा चाहिँ तपाईँले भन्नुभएको थियो हस्पिटलबाट उहाँ आउनुभएको 7 दिन भयो सुतिरहनु भएको छ भन्नुभएको थियो। त्यसमा चाहिँ अनि के गर्नुभयो त उहाँले? जुन चाहिँ अहिले तपाईँ एकदम विवादमा पर्नुहुन्छ होइन, एकदम भाइरल पनि हुनुहुन्छ, विवादहरू पनि आइरहन्छ, अनि कहिलेकाहीँ यस्तो लाग्दैन यो ज्योतिष विद्या त नगरौँ क्यारे, बरु आफ्नै कुनै एउटा बिजनेस गरेर बसौँ जस्तो त लाग्दैन?
यो। तर यहाँ चाहिँ हाम्रो के छ, पत्रकारहरूलाई चाहिँ मर्नु नपर्दो रहेछ। एकचोटि जन्मेपछि सदाभरि बाँचिरहने, कुनै पनि एउटा काम गर्ने, एउटा उसले अरूको भविष्य हेर्छ भने आफ्नो भविष्य किन हेर्न सक्दैन, त्यो त सकिहाल्छ नि अवश्यले।
भनेपछि उमेर भन्न सक्नुहुन्छ त कति वर्षको उमेरमा तपाईँ मर्नुहुन्छ? नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी र म आदित्य ठकुरी। तपाईँहरूको माझमा आज यस्तो व्यक्ति प्रस्तुत गर्न जाँदैछु, उहाँको बोली नै छ गोली र उहाँको नाम नै छ काफी, एकदम भाइरलमा भाइरल हुनुभएको छ, चर्चित हुनुहुन्छ। जे होस् बाटोमा हिँड्दा संजोगवश उहाँसँग आज भेट भएर चाहिँ सानो मिठो इन्टरभ्यू लिन गइरहेको छौँ। उहाँलाई चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले पनि, म नामै लिएर उहाँको कुरा गरौँ। कालिज्योतिस् हरि शर्माजी हामीसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ मुनलाइट टिभीमा।
हजुर धन्यवाद।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ त?
अहिले अब काम कुरामा व्यस्त छु।
खास काम कुरा बुझ्न सकिन्छ कि?
अब काम कुरा भन्नाले अब आफ्नो दैनिकी पूजाआजा, पूजापाठ, अब हेराउने कुराउने यसैमा बिजी छु अहिले चाहिँ।
अनि हजुरले यो विद्या जुन प्राप्त गर्नुभयो आफूलाई ज्योतिष विद्या, त्यो चाहिँ कति वर्षको उमेरदेखि र कहाँबाट प्राप्त गर्नुभयो त?
कस्तो नि यो सबैले सोध्ने प्रश्न यही छ, कहाँबाट प्राप्त गर्नु, कहाँबाट आयो, यो कस्तो हुन्छ नि मलाई चाहिँ सपना मार्फत हो सबै कुरा चाहिँ।
ए भनेपछि हजुरलाई सपनामा दिनुभयो, काली माता स्वयं प्रकट भएर हजुरलाई सपनामा दिनुभयो।
हजुर।
अनि हजुर चाहिँ भविष्यवाणी पनि हेर्नुहुन्छ होइन, जुन भविष्यवाणी हजुरले हेर्नुहुन्छ त्यो चाहिँ कतिको सत्य नै हुन्छ त?
कस्तो हुन्छ नि, हामीले भनेका कुराहरू 95% चाहिँ मिल्छ, किनकि 100मा 100 मिल्यो भने त हामी भगवान् भइहाल्यौँ, हामी भगवान् त होइन, तर हामीले भनेका कुराहरू चाहिँ मिल्छन् चाहिँ मिल्छ नै।
अनि जुन हजुरले भन्नुभयो यो निर्मलाको पनि कुरा निकाल्नुभयो, पत्ता लाग्दैन भन्नुभयो होइन, त्यो विषयमा चाहिँ कसरी तपाईँले चाहिँ इन्ट्रेस्ट देखाएर होइन एकदम आफूलाई म उ गर्छु अनि चाहिँ यो विषयमा उ गर्छु भन्नुभयो त तपाईँले?
अब कस्तो नि यो सम्बन्धी चाहिँ मैले अलिकति अध्ययन गरेको थिएँ, हेरेको थिएँ, अनि हेर्दाखेरि यहाँ पत्ता लाग्ने देखाएको थिइनँ र निर्मला केस पछि गएर चाहिँ त्यतिकै हराएर जाने सम्भावना चाहिँ मैले देखाएको थिएँ। अनि त्यो भएको कारणले मैले अब यस्तै गरी अब पत्रकार साथीहरूले एउटा इन्टरभ्यू दिने क्रममा चाहिँ निर्मला हत्यारा पत्ता लाग्छ कि लाग्दैन भन्दाखेरि चाहिँ मैले भनेको थिएँ त्यतिखेर निर्मला हत्यारा पत्तो लाग्दैन र पत्तो लाग्दैन पनि लाग्दैन र लाग्न पनि सक्दैन, यसरी भनेको थिएँ मैले।
अब भनेपछि अब फेरि अहिले हेर्नु पर्दाखेरि अब पत्ता लाग्छ कि लाग्दैन त फेरि एकचोटि
अलिकति गाह्रै छ पत्ता लाग्ने सम्भावना,
भन्नाले कति वर्षै लाग्ने हो त?
यस्तै गरी अब भन्नुपर्दा अलिकति हराएरै जाने सम्भावना बढी हुन्छ।
अनि जुन तपाईँले चाहिँ अहिले हाम्रो ज्योतिष हुनुहुन्छ एकजना, उहाँले यो जेठ 28 गते भुइँचालो आउँछ भन्नुभएको छ 6 देखि 7 रेक्टरको, त्यसमा तपाईँको चाहिँ ज्योतिष विद्याले के भन्छ नि?
अब मेरो ज्योतिष विद्यालय के भन्छ भने उहाँले कसरी भन्नुभयो त्यो उहाँलाई नै थाहा होला, किनकि उहाँको हामीले खण्डन गर्न हामीले मिल्दैन नै होइन। उहाँले के देख्नुभयो देखे आधार चाहिँ उहाँले भन्नुभयो होला। अब यसलाई चाहिँ अब मैले चाहिँ अब ठुलो क्षति चाहिँ हुँदैन भन्छु।
ज्योतिष विद्या त एउटै हो, तर भगवान्हरू फरक हुनुलान्, तपाईँलाई काली आउने उसलाई अर्कै आउने, अनि त्यही हिसाबले भन्दा पनि एकचोटि अब तपाईँले फरक गर्नु, उहाँले चाहिँ त्यही भन्नुभएको छ कि 6 देखि 7 को आउँछ होइन, त्यति डराउनु चाहिँ पर्दैन भन्नुभएको छ होइन। अनि तपाईँले चाहिँ इफ हेर्नु पऱ्यो भने यो विषयमा चाहिँ के चाहिँ उ गर्नुहुन्छ त?
अब कस्तो नि यो विषयमा मैले राम्रोसँग अध्ययन त गरेको छैन, हेरेको छैन, तर मोटामोटी भन्नुपर्दा त्यस्तो ठुलो क्षति हुँदैन, किनकि उहाँले भनेको आधार र मैले भनेको आधार फरक पर्न सक्छ। अब उहाँ कम्प्युटर ज्योतिष हो कि या दैविक शक्ति हो, उहाँ त्यसमा चाहिँ फरक रहन्छ।
अनि जुन अहिले हाम्रो यो देशमा मारकाट 9 जना मऱ्यो होइन, एउटा बच्चाको टाउको काट्यो, अनि यो विषयमा चाहिँ के ज्योतिष विद्याबाट केही रोकथाम गर्न सकिन्छ कि?
यो ज्योतिष विद्यालाई रोकथाम भन्दा नि कस्तो हुन्छ नि, यो क्षति भने देशलाई क्षति हो, देशलाई सङ्कट हो। अब यो चाहिँ कस्तो हुन्छ नि, अब देशको लागि चाहिँ अब पहिला पहिला चाहिँ अब राजाहरू हुँदा चाहिँ अब महायज्ञ लगाउने, अब ठुल्ठुला पूजाआजा गर्ने, मन्दिर जाने, यी सबै कार्य हुन्थ्यो। अनि आज चाहिँ के छ हाम्रो देशमा अब अलिकति अब मान्ने गर्ने अलिकति हुन्छ नि देश हाँग्ने व्यक्तिहरूलाई चाहिँ अब यी कुरालाई चाहिँ के छ छोडेको अवस्था छ। यी छोडेको स्थितिमा चाहिँ कस्तो अलिकति देशले क्षति चाहिँ भोग्नै पर्ने चाहिँ देखिन्छ।
भन्नाले हाम्रो देशमा अझै ठुलै विपत्ति नै आउनेछ त्यसो भए।
विपत्ति भन्दा नि कस्तो हुन्छ नि, मैले पहिलादेखि नै मिडियामा भन्दै आएको छु, लगभग 75 सालको फागुनदेखि देशलाई चाहिँ अलिकति के छ अनि अलिकति अनिष्ट छ। यो शनि साढे सातीको दशामा छ होइन। यो दशा चलेको बेलामा विभिन्न क्षतिहरू घटनाहरू घट्न सक्छ र घटनाहरू घट्छ, किनकि आज हामीले प्रत्यक्ष देखिरहेका छौँ। अब आफ्नै घरभित्र नै हत्या हिंसा भइरहने, चेलीबेटीहरूको चाहिँ अब मानौँ न हत्या हिंसा हुने, यी विभिन्न कार्यहरू देशले चाहिँ अलिक ठुलो क्षति भोग्नुपर्छ। यो सँगसँगै राजनीतिक तौरमा पनि उतार चढावहरू चाहिँ आउँछ नै।
भनेपछि अब हाम्रो देशलाई सुधार्नको लागि कुनै ज्योतिष शास्त्रमा कुनै उपाय छ त? त्यो यो घटनाहरू रोकथाम गर्न कुनै अब यो ग्रह छ भन्नुभयो, यो ग्रह हटाउनको लागि कुनै हाम्रो अब ज्योतिष विद्यामा त सबै हुन्छ होइन, यसलाई चाहिँ कसरी हामी शान्त गर्न सक्छौँ त?
ज्योतिष विद्यामा कसरी, ज्योतिष विद्याबाट भन्दा नि कस्तो हुन्छ नि, एउटा देशलाई सङ्कटबाट र सङ्कट मोचनबाट हटाउनको लागि चाहिँ अब कस्तो हुन्छ नि, देशले नै गर्नु पऱ्यो क्या। देशमा अब केन्द्रमा बसेका मान्छेहरूले चाहिँ पूजापाठ धर्म कर्म सबैतिर लाग्नु पऱ्यो। अब यहाँ चाहिँ कस्तो छ नि, धर्म कर्म केही छैन, ए हामी यस्तो भनेको छौँ, हामी उस्तो भनेको छौँ, यी हाम्रो हिन्दू संस्कारमा जन्मेर नै हामी हिन्दू संस्कार चाहिँ हामी पूर्ण रूपमा चाहिँ बिर्सिसकेका अवस्था छौँ। अब कार्यहरू गर्नुपर्छ, पूजापाठहरू माघीहरू लगाउनुपर्छ, देशको नाउँमा हरेक कुराहरू चाहिँ गर्नुपर्छ।
अनि जुन तपाईँले भन्नुभयो अब देशमा राजा फर्किन्छ, त्यसमा चाहिँ कसरी चाहिँ सम्भव छ त? अब राजतन्त्रै हटिसकेको देश होइन, जुन गणतन्त्र छ अहिले हाम्रो देशमा, त्यसमा चाहिँ राजा कसरी फर्किने सम्भावना छ त?
कस्तो भने इतिहास साझी छ, कुनै ठाउँमा 104 वर्षपछि नै फर्केका छन्, कति उसमा नि फर्केका छन्। अब यहाँ हाम्रो नेपालको कुराकानी गर्नुपर्दा चाहिँ कस्तो हुन्छ नि, राजा फर्किने योग हो कि र राज संस्था फर्किन्छ। यस्तै पऱ्यो नि हिन्दू राज्य शुद्धको चाहिँ राज संस्था आउँछ नेपालमा, यो चाहिँ ग्यारेन्टी आउँछ। मैले पहिल्यैदेखि भन्दै आएको छु र जति पनि इन्टरभ्यूमा बोलेको छु, राजा आउँछन् नै, राजा आउने योग पनि हो, राजतन्त्र फर्किन्छ पनि।
भनेपछि राजा आयो भने ज्ञानेन्द्र नै हुन्छ कि अरू कोही हुन्छ त?
अब कस्तो हुन्छ नि, ज्ञानेन्द्र हुन्छन् भने ज्ञानेन्द्रको मातहतमा चाहिँ सरकार बन्ने हो, राजतन्त्र फर्किने हो। र देशमा यस्तो ऊ छ कि लगभग अहिले शनि साढे सात दशा छ, यो दशा हटाउनको लागि अरू कसैले सक्दैन, यो हटाउनको लागि चाहिँ अब ज्ञानेन्द्र नै चाहिन्छ।
अनि जुन चाहिँ तपाईँलाई एकदम बिचमा आलोचनाहरू पनि आयो, ठगहरू पनि भनियो होइन, त्योप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो ठग भन्नेहरू जतिलाई होइन, अनि आफूलाई चाहिँ ठग हो कि होइन त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब मैले कस्तो नि, अब तपाईँहरू मिडिया अगाडि भन्नुपर्दा म को हुँ मिडियाले चिन्नु पऱ्यो कि मैले चाहिँ के गरिरहेको छु, अर्का नाम बेचेर खाइरहेको छु, अर्कालाई उ गरिरहेको छु होइन, अनि हाम्रो बदनाम गरेर उहाँहरूले कस्तो हुन्छ नि, एउटा कमाइ खाने बाटो बढाए मात्र हो। म ठग हो या होइन या के हो त मसँग आएर सोध्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि, मैले गरेका कार्यहरू के छ त्यो त बुझ्नु पऱ्यो नि। मेरो बाहिर बसेर मकहाँ नआइकन मलाई जे पनि लेखेर त हुँदैन। यो भएको चाहिँ खास गल्ती चाहिँ मिडियाकै गल्ती देख्छु मैले। अब अहिले चाहिँ कस्तो भने सस्तो लोकप्रिय भएको छ मिडियाको नाम, अब युट्युब च्यानल खोलेको छ, यता गरेको छ, दुई चारजना यसो एउटा क्यामेरा बोकेको छ, इन्टरभ्यू लिन गएको छ, ए फलानालाई यस्तो भनेको छ उस्तो भनेको छ। यो सस्तो लोकप्रियताका कारणले गर्दा नि यो मिडियालाई चाहिँ के छ धरातलमा बनाउने चाहिँ काम चाहिँ मिडियाले नै गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँलाई काली माता आउनुहुन्छ होइन, त्योभन्दा अरू देवता देवी देवता आउनुहुन्छ कि आउनु न त?
काली माता आउनुहुन्छ भने काली देवीलाई चाहिँ म गुरु मान्छु होइन, मैले अब विभिन्न देवी देवताहरू मान्छु, शिव मान्छु, अब होइन गणेश मान्छु, सबै अब दुर्गा मान्छु, भगवती मान्छु, सरस्वती मान्छु, सबै किसिमका देवी देवता मान्छु। मैले विशेष खेलाउनु हुन्छ रक्तकाली।
हजुरको आश्रम चाहिँ कहाँनिर हो नि?
अब कस्तो हुन्छ नि, अब म झारफुकदेखि लिएर हरेक किसिमका रोगका चाहिँ उपचार गर्छु, किनकि आजसम्म कसैले नसकेका रोगहरू, कसैले नसकेका पीडाहरू होइन, एउटा मान्छेलाई हरेक किसिमका दुःख पाइरहेका हुन्छन्, कसैलाई घर जमिन, अब घर सम्बन्धीको झैझगडा हुन्छ, हरेक कुरा हुन्छ, जग्गा जमिन सम्बन्धी हुन्छ, यी सबै काम चाहिँ मैले गर्ने गर्छु होइन। मेरो अफिस चाहिँ चाबेलको गणेश थानमा छ, त्यहाँ आउन सक्नुहुन्छ।
भनेपछि तपाईँ जस्तो पनि रोगको इलाज गर्न सक्नुहुन्छ झारफुकले?
जस्तो पनि भन्दा हामीले हुने कामको चाहिँ उपचार गर्छु मैले। नहुने कुरा छ भने त अब हामीले हुन्छ भनेर राख्दैन नि हुँदैन, हामीले सिधै भनिदिनुपर्छ हस्पिटल जानुहोस्, यस्तो गर्नुहोस् होइन। किनकि मैले हुन्छ भने हुन्छ भनिदिन्छु, हुँदैन भने हुँदैन नै भनिदिन्छु, किनकि हामीले गर्ने छ भने हामीले गर्छौँ, नहुने कामलाई त हामीले गरेर हुँदैन, हामीले त हस्पिटलै नै जानु भन्नुपर्छ। हामीले गर्ने कार्य छ भने चाहिँ हामीले त्यसरी उपचार चाहिँ गर्छौँ।
अस्ति मैले तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यसमा चाहिँ तपाईँले भन्नुभएको थियो हस्पिटलबाट उहाँ आउनुभएको 7 दिन भयो सुतिरहनु भएको छ भन्नुभएको थियो। त्यसमा चाहिँ अनि के गर्नुभयो त उहाँले?
उहाँलाई चाहिँ हामीले कस्तो तन्त्र मन्त्र र तान्त्रिक विधिबाट उपचारहरू गर्छौँ। अहिले पनि मैले धेरैलाई उपचार गरिरहेको छु, लगभग 2-4 वर्ष पुरानो अब शरीर चाहिँ अब मानौँ न हड्डी मात्र भएका बिरामीहरू, कसैका हात खुट्टा नचल्ने, अब कसैका जिउ नचल्ने, यी हरेक किसिमका हुन्छ नि, लगभग सबै किसिमका रोगको उपचार गर्छु नै मैले। निको भएको छ, आज राम्रो भएको छन्, विभिन्न ठाउँमा पुगेका छन्, काम गरिरहेका छन्, काम गरेर खाइरहेका छन्, त्योसम्म चाहिँ मैले कार्यहरू चाहिँ गरेको छु।
अनि जुन चाहिँ निर्मला पन्तको हेर्नुभयो त्यो तपाईँले आफै हेर्नुभयो कि उहाँको कोही मान्छे आएर तपाईँलाई देखाउनु भयो त?
मलाई उहाँको मान्छे नै होइन, अब यस्तै गर्छ नि मिडियाहरूकै मार्फत चाहिँ ल हेर्नु पऱ्यो के छ त, कस्तो हुन्छ भनेपछि ल भनेर हेरेको हो। त्यतिखेर मैले प्रत्यक्ष भनेको छु, त्यतिखेर मैले आफूले देउता बोलाएर सोधेको कुराहरू हो होइन। त्यतिखेर मिडियाले त्यतिखेरै खिचेको छ, मैले पछिबाट यसै गरी इन्टरभ्यू दिन्छु भन्दाखेरि मैले देउता बोलाइरहेको होला चाहिँ खिचे हो। अझ
अनि अब हामीले त देखेको ज्योतिषहरू झाक हुन्छ नि, जुन रुद्राक्ष लगाएर फेटा बाँधेर पुरै आफ्नै गेटअपमा हुन्छ, तपाईँ चाहिँ अलिकति डिफ्रेन्ट गेटअपमा हुन्छ, यसको कारण चाहिँ?
कस्तो हुन्छ नि, आफूसँग शक्ति छ भन्दैमा बाहिर प्रदर्शन गर्नु पर्दैन। हाम्रो चाहिँ अहिले कस्तो हुन्छ नि, बाहिर लुगा खबै कपाल सपाल दारी सारी पालेर पहेँलो गेरु भेरेर यताउति रुद्राक्ष माला लायो भने चाहिँ जान्ने हुन्छ होइन। अनि हामी जस्तो बस्यो यसरी बस्यो भने चाहिँ यो नजान्ने हो कि के हो। शक्ति भने भित्र आफैमा हुने हो, मैले बाहिर लुगा लाएर देखाएर कपाल बारेर त्यसमा शक्ति हुन्छ भन्ने चाहिँ मेरो धारणा होइन।
अहिलेसम्ममा तपाईँले झारफुक गरेर होइन सबैभन्दा ठुलो रोग होइन ठिक गर्नुभएको चाहिँ कसको हो?
धेरैजनाका छन्, अब नाम चाहिँ बिर्सिन्छौँ हामीले होइन।
एकजनाको नाम भन्नु पऱ्यो भने
मैले मऱ्यो भनेर फालिदिएको स्थिति हो, लगभग छोडिसके, मकैबारीमा छोडिसकेको स्थिति हो।
खास उहाँलाई चाहिँ के भएको थियो नि?
उहाँलाई चाहिँ पहिला सुरुमा चाहिँ अब उहाँले चाहिँ भन्दै चाहिँ अब उहाँ खाएर आउनु भएको रहेछ। खाएर आउँदा राति 12 बजिसकेको रहेछ। 12 बजे आउँदा चाहिँ त्यो भुमरी जस्तो चलाएको थियो, त्यहीँ ढल्नु भएछ। अनि ढलिसकेपछि अब भोलिपल्ट लगभग 12-1 बजीतिर फेला पार्नु भएछ, खोज्दा आफन्तले खोजेपछि। अनि त्यसपछि हस्पिटल ल्याउनु भयो। हस्पिटल ल्याउँदाखेरि लगभग 15 दिन हस्पिटलमा राखिसक्नु भएको थियो। उहाँको शरीरमा ज्वरो भन्ने केही पनि थिएन, सुधार पनि थिएन, उहाँको कुनै पनि हात नचल्ने, पुरै यस्तो बाङ्गो थियो, खुट्टा सिधाको सिधै, कुनै पनि थिरिन नसक्ने स्थिति हुनुहुन्थ्यो लगभग त्यो स्थितिमा। अनि मलाई अनि जानकारी आयो, जानकारी आएपछि अनि मैले लिएर आउनु नि त, लिएर आउनु, म उपचार गर्छु, यो हस्पिटल राखेर हुँदैन। अनि भनिसकेपछि 15 दिनपछि ल्याउनु भयो। ल्याएपछि मैले उपचार गर्न थालेँ। मैले उपचार गरेको 15 दिनमा निको बनाएर अहिले घरमा गएर काम गरेर खाइरहनु भएको छ।
अनि अहिले आउनुहुन्छ त तपाईँको आश्रम अहिले?
लगभग उहाँको परिवारसँग चाहिँ कुराकानी भइरहन्छ, तपाईँले गर्दा अब पुनर्जीवन पाएको छ भन्नुहुन्छ। अब यसै गरी अब यस्तो छ भने बिरामी छ कि गाडी आयो भने सिधै हिँड्ने, हात पुरै काटेको छ, पुरै हानेर यता काटेको छ उता काटेको छ, राति 12 बजे घरमा कसैलाई अब केटाहरूलाई त ठिकै थियो, केटीहरूलाई कसैलाई नि घरमा बस्न नदिने, श्रीमतीलाई शुद्ध सँगै बस्न नदिने, त्यस्तो चाहिँ अब अहिले विदेशमा गएर काम गरेर खाइरहनु भएको छ। अब अहिले कतारमा हुनुहुन्छ होइन, सर्जुन भन्ने भाइ छन्। यी सबै किसिमका मैले उपचार गरेको छु। अब कसैले चाहिँ के भन्छन्, अब हामीले धेरै कुरा गऱ्यौँ, हरेक कुरा गरिसक्यौँ, मेरो बाटै खुलेन भन्ने मान्छेहरू आज अमेरिका अस्ट्रेलिया बसेर खाइरहेछन्। अब मैले त्यहाँसम्म चाहिँ कार्यहरू चाहिँ गरेको छु।
भनेपछि तपाईँले कति वर्षको उमेरमा यो विद्या प्राप्त गर्नुभयो?
मैले यो पाउन चाहिँ सानैदेखि पाएको हो, मैले गर्न थालेको चाहिँ लगभग अलिक पछि नै आएर हो।
भन्नाले उमेर
म लगभग मैले गर्न थालेँ 22-23 वर्ष पछाडि हो।
जुन चाहिँ अहिले तपाईँ एकदम विवादमा पर्नुहुन्छ होइन, एकदम भाइरल पनि हुनुहुन्छ, विवादहरू पनि आइरहन्छ, अनि कहिलेकाहीँ यस्तो लाग्दैन यो ज्योतिष विद्या त नगरौँ क्यारे, बरु आफ्नै कुनै एउटा बिजनेस गरेर बसौँ जस्तो चाहिँ लाग्दैन?
यो कस्तो हुन्छ नि, विवाद कसरी हुन्छ भन्ने कुरातिर जानुपर्छ। विवादित मान्छेले बनाएर भन्ने हो कि अर्काले भनिदिया भएर विवादित बनाउन खोजेको मात्र हो। मानौँ न अहिले देश हाँक्ने व्यक्ति नै अब मानौँ न अहिले हाम्रो अब केपीजीलाई नि के छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सबैलाई राम्रो मात्र भन्छ नि त, भन्दैन नि, यस्तो भन्छन् उस्तो भन्छ, आलोचना त लागिहाल्छ नि काम गर्ने मान्छेलाई। तर आफू के हुन्छ, सत्यमा चाहिँ बस्नुपर्छ, किनकि हामी जन्मेपछि मर्नुपर्छ, मर्न त एकदम निश्चित छ नि। अब मानौँ न अब यस्तो कुरा भइरहेछ कि मैले चाहिँ बुझे चाहिँ पत्रकार चाहिँ कहिले मर्दैन, पत्रकारले चाहिँ केही पनि हुँदैन भन्ने जस्तो मैले चाहिँ देखिरहेको छु कि, किनकि अब पत्रकारहरू विश्वास नगर्ने, केही पनि हुँदैन, देवी देवता हुँदैन, शक्ति हुँदैन, यी यावत कुराहरू छ नि। तर पत्रकारहरू जन्मिया किन, यो सृष्टिमा जन्मिया किन, मर्नुपर्छ कि पर्दैन? तर यहाँ चाहिँ हाम्रो के छ, पत्रकारहरूलाई चाहिँ मर्नु नपर्दो रहेछ, एकचोटि जन्मेपछि सदाभरि बाँचिरहने। यो हाम्रो पत्रकार साथीहरूले चाहिँ यो बुझ्नु भएको छ, तर पत्रकार साथीहरू नि एक दिन चाहिँ मर्नुपर्छ है, यो चाहिँ बुझ्नुपर्छ, जन्म लिएको किन, मर्नको लागि।
अनि एकदमै ठुलो ज्योतिष हुनुहुन्छ तपाईँले, सबैको भविष्यवाणी पनि गर्नुहुन्छ होइन, अनि तपाईँले आफ्नै भविष्यवाणी गर्नुभएको छ त?
कस्तो हुन्छ नि, कति कुराहरू गरिन्छ पनि, किनकि हाम्रो पनि उद्देश्य हुन्छ, हामीले पनि एरिया हुन्छौँ, रेखा हेरेका हुन्छौँ, त्यो रेखामा हामीले के सोचेका हुन्छ, हाम्रो यो उमेरमा हामीले यस्तो कार्य गर्छौँ, यहाँबाट यस्तो गर्छौँ, त्यो चाहिँ मैले मेरो लागि चाहिँ हेरेको छु।
भन्नाले म कहिले मर्छु त्यो चाहिँ हेर्नु भएको छैन।
होइन, मैले हेरेको छु, होइन मजाले हेरेको छु, म यति वर्षसम्म बाँच्छु भने त्यो मलाई बकाइदा थाहा छ होइन, र मैले के कार्य गर्छु भने त्यो पनि थाहा छ होइन। त्यो चाहिँ सुनिश्चित हुन्छ कि कुनै पनि एउटा काम गर्ने, एउटा उसले अरूको भविष्य हेर्छ भने आफ्नो भविष्य किन हेर्न सक्दैन, त्यो त सकिहाल्छ नि अब उसले।
भनेपछि उमेर भन्न सक्नुहुन्छ त कति वर्षको उमेरमा तपाईँ मर्नुहुन्छ?
मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ म 85 वर्ष सुनिश्चित छु, त्यहाँबाट माथि चाहिँ म एक सुका पनि जान्न,
अनि तपाईँ आफूलाई एउटा सच्चा नागरिक भनेर चिनाउनुहुन्छ कि एउटा सच्चा ज्योतिष भनेर चिनाउनुहुन्छ कि एउटा सच्चा भगवान भनेर चिनाउनुहुन्छ त?
किनकि म आफैले आफैलाई भगवान्, सच्चा नागरिक यी सबै कुरा भन्नुभन्दा नि पहिला मलाई अरूले मूल्याङ्कन गर्ने र अरूले भन्ने हो, म को हो त, के हो त, अरूले मूल्याङ्कन गरिदिने हो। म चाहिँ एउटा कस्तो नि देवी देवता मान्ने र सच्चा व्यक्ति चाहिँ हो भन्छु।
भनेपछि तपाईँ एउटा सच्चा मान्छे हुनुहुन्छ। अनि इफ कसैले आएर तपाईँलाई होइन नराम्रो कुराहरू भन्यो भने तपाईँ त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अरूले मलाई नराम्रो भन्छ नि म हाँसेर टार्छु, किनकि म हाँसेर बसिदिन्छु, हाँसेर म त्यसको जवाफ दिन्न, किनकि भोलि उहाँले नै मलाई महसुस गर्नुहुन्छ मैले उहाँलाई चाहिँ गाली गरेँ, के भनेँ, मैले किन गरेँ, उहाँलाई नै प्रश्न गर्ने चाहिँ वातावरण चाहिँ सिर्जना गर्छु मैले त्यसको लागि।
हाम्रो देशमा अहिले धेरै ज्योतिष आइसक्नु भएको छ होइन, कोही नाम कमाउन, कोही पैसा कमाउन होइन, कोही भनेपछि अब त्यसै झुट बोल्नको लागि होइन। त्यसमा चाहिँ तपाईँले आफूलाई तुलना गर्नु पऱ्यो भने कति माथि सम्झिनुहुन्छ त?
किनकि मान्छे अहिले यस्तो छ कि यहाँ माताहरू यताउति अब ज्योतिष धामी झाँक्री यी सबै कुरा चाहिँ कस्तो हुन्छ भने यहाँ शक्ति हुन्छ तर सही सदुपयोग नभएको जस्तो लाग्छ मलाई यहाँ चाहिँ। अनि जे पायो त्यही बोल्दैछ, यस्तो भनेको छ, उस्तो भनेको छ, यस्तो हुन्छ अरे भनेको छ, यस्तो चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ। किनकि सङ्कट आउँछ, मान्छेको जीवन हो, मान्छेको जीवनमा नौवटा ग्रह चल्छ, यी नौवटा ग्रहले हामीलाई के असर बनाउँछ त? अनि हाम्रो देशमा पनि त्यही अनुसारले चल्छ कि। अनि हामी चाहिँ अचाको भएर भनिदिन्छन् अब ए फलानु हुन्छ अरे, ढिस्कानु हुन्छ अरे, र जे पाए त्यही चाहिँ बोल्नु हुँदैन भन्छु म चाहिँ। म चाहिँ अब मेरो मूल्याङ्कन चाहिँ म चाहिँ अरूलाई गर्दिनँ भन्छु कि, मैले होइन। किनकि मैले त एउटा कर्म र एउटा कार्य गर्ने हो, त्यसको प्रतिफल त के अरूबाट पाउने हो नि मैले, मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा इन्टरभ्यूमा एउटा पत्रकारलाई पनि कमाउनु भयो, खास त्यसको सत्यता चाहिँ के हो, किन त्यो इन्टरभ्यूमा चाहिँ आउन मानेन?
कस्तो नि मानेन भने कस्तो हुन्छ नि, त्यही त भने अघि नै भने पत्रकारहरूसँग केही हुँदैन भन्ने यही अहमताले गर्दाखेरि चाहिँ मसँग के छ त, के छ र के हुन्छ, मसँग छ कि छैन भन्ने कुराकानी गर्दा गर्दै अनि त्यसपछि कुराकानी चल्दा चल्दै मैले के भने बस्नु न त, छ कि छैन, हुन्छ कि हुँदैन, तपाईँबाटै प्रुफ हुन्छ नि। अनि भनेपछि मैले उहाँलाई चाहिँ मेरो आसनमा राखेँ। आसनमा राखिसकेपछि अनि उहाँलाई चाहिँ मैले अब के छ आऊ तिमी, अब मानौ न उहाँको शरीरमा के छ ल आऊ भने मैले यसरी भन्दापछि उहाँको शरीरमा भएको कुरा आयो। अनि आएपछि उहाँले के भन्नुभयो भने यो कुरा मिडियामा नआओस्, किनकि अब भोलि हामीलाई अड्चिलो पर्छ, किनकि हामी त इन्टरभ्यू लिन गयो भने चाहिँ हामी नै कामेर बस्यौँ भन्ने स्थिति आउँछ भनेर उहाँले डराई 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 चाहिँ बस्नु भएको थियो। अनि मैले के भने यति कुरा विचार गर्नुहोस्, तपाईँहरूले बरु नभएको कुरालाई पनि फ्ल्यास गर्नु होला, हामी भएको कुरालाई नै हामी फ्ल्यास गर्दैनौँ, तपाईँ यति ढुक्क हुनुहोस् भनेर चाहिँ मैले त्यसरी पठाएँ उहाँलाई।
अनि जुन चाहिँ अहिले हाम्रो यहाँ धुर्मुस सुन्तली फाउन्डेसनले एउटा क्रिकेट रङ्गशाला सुरु गर्दै हुनुहुन्छ, त्यसमा डोजर लगाएर भत्काइयो, त्यो व्यक्तिलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र?
यो कस्तो नि, यो मनमा हरि नभएको व्यक्ति भन्छु कि, किनकि आफूले त गर्न सकेन सकेन, अरूले गरेको चिजलाई किन भत्काउने, भत्काउन आवश्यक छैन नि, अरूको रिस छैन। यहाँ चाहिँ कस्तो नि हामी रिस गर्ने बानी छ कि फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, कसरी हुन्छ खसाल्ने, यो चाहिँ सद्बुद्धि आओस् भन्ने उहाँलाई चाहिँ अब भन्नुपर्दा अब भगवान्ले उहाँलाई चाहिँ अझ पनि सद्बुद्धि दियोस् होइन, यो जति जे गरे पनि धुर्मुस सुन्तलीको यो कार्य चाहिँ सम्पन्न भएर छोड्छ।
जुन चाहिँ अहिले धुर्मुस सुन्तलीले त्यहाँनिर चाहिँ काम गर्दै हुनुहुन्छ होइन, त्यसमा उहाँलाई धेरै आलोचना पनि आएको छ, विदेशबाट कतार दुबई अरूको पैसा खायो पनि भनेको छ होइन। जुन चाहिँ धुर्मुस सुन्तलीले गरिरहनु भएको काममा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले उहाँहरूलाई सराहनीय मान्छु, उहाँहरूलाई चाहिँ एकदम राम्रो पनि मान्छु, किनकि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि आज सरकारले गर्न नसकेका कामहरू उहाँले गर्नुभएको छ। एउटा साधारण व्यक्ति हो नि, किनकि एउटा हिसाबमा हेर्नुपर्छ साधारण व्यक्ति हो, एउटा हिसाबमा हेर्नुपर्छ एउटा मिडियामा आएको एउटा कलाकार, किनकि दुईजना जोडीले यतिसम्म गर्न सक्छन् भने आज राज्यले गर्न नसकेका काम गर्ने व्यक्तिलाई खण्डन गर्ने भने त स्वतः आफै मूर्खता हो नि, हो कि होइन? उनीहरूले कति दुःख गरेका छन्, कति उ गरेका छन्, देश विदेश पुगेका छन्, प्रोग्राम देखाएका छन्, गरेर आफ्नो देशलाई बनाउँछु भन्दा पनि, राम्रो काम गर्छु भन्दा नि मान्छेले ठग यो यस्तो भन्नु त स्वयं ठग भन्ने व्यक्ति नै उही चाहिँ ठग हो कि, उनीहरू ठग होइन, ऊ चाहिँ ठग हो। अरूले दोष लगाउने व्यक्ति चाहिँ ठग हो कि, आफू पनि गर्न सक्दैन, अर्काले गरेको काममा नि के छ दोष लगाउने, खण्डन गर्ने भएको यति मात्र हो।
जुन चाहिँ तपाईँले हाम्रो मुनलाइट टिभीलाई यति अमूल्य तपाईँको टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र मुनलाइट टिभीलाई के भन्न चाहनुहुन्छ कि अन्तिममा?
कस्तो हुन्छ नि यो सम्पूर्ण अब मुनलाइट टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्छु भने सर्वप्रथम मैले हजुरलाई धन्यवाद दिन चाहन्छु, किनकि मेरो भनाइहरू, मेरा कुराहरू सम्पूर्ण दर्शक सामु राखिदिने मौका दिनुभयो। सबभन्दा प्रथम त तपाईँलाई मैले धन्यवाद दिनुपर्छ अनि र मुनलाइट टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि मैले गर्ने कार्यहरू होइन, मैले के गरिरहेको छु, कसो गरिरहेको छु, यी कार्यहरू हजुरहरूले मिडिया सामु ल्याइदिनु भएको छ। म त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु नै।
हस् त।
जय कालीमा।
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो मुनलाइट टिभी। अब तपाईँहरूको माझ फेरि यस्तै नयाँ नयाँ प्रस्तुति, नयाँ नयाँ इन्टरभ्यूहरू लिएर हामी आउने नै छौँ। हाम्रो मुनलाइट टिभीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।